नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी अनौपचारिक क्षेत्रलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ, विशेष गरेर मर्यादित कार्यस्थलको सवालमा र त्यसभित्र पनि मनोरञ्जनको क्षेत्रलाई। र हामीसँग हुनुहुन्छ अधिवक्ता टङ्ककला तिमल्सिना, त्यसै गरी हुनुहुन्छ हाम्रो अधिकार कर्मी मधु गुरुङ, जो विश्वास नेपालको कार्यकारी निर्देशक पनि हुनुहुन्छ।
धन्यवाद। हजुर,
यहाँहरू दुवैजनालाई स्वागत छ। सबैभन्दा पहिला त हामीले यो मर्यादित कार्यस्थल भनेकै के हो, हैन, कानुनले यसलाई कसरी सम्बोधन गरेको छ भनेर बुझ्न जरुरी छ। कसरी सम्बोधन गरेको छ कानुनले?
यहाँले जुन कार्यक्षेत्रमा काम गर्नुहुन्छ र कार्य गर्नका लागि जुन क्षेत्रमा जानुहुन्छ तपाईँ कार्यका सिलसिलामा, त्यहाँ तपाईँलाई सुरक्षित वातावरण, तपाईँको स्वास्थ्यको ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी, तपाईँको मनोवैज्ञानिक अवस्थालाई मध्यनजर गर्ने गरी सम्पूर्ण व्यवस्थाहरू, यी सम्पूर्ण कुराहरूको सुव्यवस्थित अवस्थालाई चाहिँ मर्यादित कार्यस्थल भन्छ। र साथै हिंसाजन्य कार्यहरू, जसमा अब यौन हिंसा पर्ने भयो, एउटा अन्य शारीरिक मानसिक हिंसाहरू, यी सम्पूर्ण हिंसाहरू रहितको अवस्थालाई चाहिँ मर्यादित कार्यस्थल भनिन्छ। सँगै श्रमसँग सम्बन्धित कुरा जोडिएको भएर तपाईँको पारिश्रमिकको कुरा, हरेक क्षेत्रमा कुनै काम गर्नका लागि उचित वातावरण छ कि छैन, यो कुरा चाहिँ मर्यादित कार्यस्थल अन्तर्गतको परिभाषाभित्र पर्छ। यसलाई चाहिँ नेपालको संविधानले यो मर्यादित कार्यक्षेत्र बनाउने भनेर सम्बोधन गरिरहेको अवस्थामा अन्य ऐनहरूले, श्रम ऐन, तपाईँको यो यौनजन्य दुर्व्यवहार निवारण ऐन छ, कार्यक्षेत्रमा हुने यौनजन्य दुर्व्यवहार निवारण, यसको प्रस्तावनामा त्यो कुरालाई प्रष्ट पारिएको छ। यी विभिन्न ऐनहरू सँगसँगै अदालतले बेला बेलामा दिने आदेशहरू, निर्देशनात्मक आदेशहरू सँगै यो नजिर स्थापना भएका छन्, सँगसँगै सरकारका नाममा निर्देशन जारी भएका छन्। यस क्षेत्रमा यसरी भन्दाखेरि परिभाषित रूपमा मात्रै भन्दा पनि कार्यान्वयनको अवस्था सँगसँगै जोडेर पनि निर्देशनात्मक आदेश जारी भएका अवस्था छन्। त्यसैले समग्रमा भन्यो भने तपाईँको स्वास्थ्य अवस्था, तपाईँको श्रमको अवस्था, सुरक्षाको अवस्था र तपाईँको मनोवैज्ञानिक अवस्था, यी सम्पूर्ण हरेक रोजगारका यी सम्पूर्ण कुराहरू सुरक्षित भएको स्थल चाहिँ सुरक्षित कार्यस्थल अन्तर्गत पर्छ।
मर्यादित कार्यस्थल हुनुपर्छ है, सुरक्षित कार्यस्थल हुनुपर्छ र सम्मानजनक चाहिँ श्रम गर्न पाउनुपर्छ भन्ने यो हक एउटा आवाजलाई चाहिँ सुनिश्चित गर्नको लागि हाम्रो कानुनले जे जति व्यवस्थाहरू गरेको छ त्यसको कार्यान्वयनको अवस्था कस्तो पाउनु भएको छ यहाँले चाहिँ?
लामो समयदेखि काम गरिरहेको हकमा हेर्दाखेरि अहिलेसम्म आउँदाखेरि जति पनि के अरे सरकारले ऐन कानुनले जस्तो हामीलाई दिएको हक अधिकार छ होइन, त्यो यो क्षेत्र चाहिँ मर्यादित बनाउनुपर्छ, के अरे अनौपचारिक क्षेत्र घोषणा गरेको छ, त्यो क्षेत्रलाई चाहिँ मर्यादित र औपचारिक रूपमा चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ भनिरहेछ होइन। विभिन्न श्रम ऐनहरूले, जस्तो श्रम ऐनले समेटेछ, त्यसपछि 2065 सालको निर्देशिकाले समेटेको छ होइन। अनि यो यौनजन्य हिंसा योले समेटेको, अर्को बाल श्रमले समेटेको, यो विभिन्न खालको ऐनले समेटे तापनि तर फिल्डमा हेर्ने हो भने काहीँ पनि त्यस्तो समेटेको अवस्था चाहिँ पाएको छैन हामीले अहिलेसम्म काम गर्ने क्रममा हेर्दाखेरि। किन भन्दाखेरि यो क्षेत्रलाई चाहिँ कुनैले पनि समेटेको छैन, न त यहाँनिर के अरे श्रम ऐनले तोकेको न्यूनतम पारिश्रमिक अहिले 19,550 पुऱ्याएको छ, त्यो न त्यो पाएको छ, न त औपचारिक सङ्घ संस्थाहरू जस्तो सरकारी निकायहरूले हामीले जसरी अधिकार पाउँछ, जस्तो हप्ताको बिदा पाइने अनि चाडपर्वको बिदा पाउने त्यस्तो खालको छ। तर अनौपचारिक क्षेत्रमा यो काहीँ पनि कहीँ लागू भएको छैन। यो चाहिँ एकदमै के अरे काहीँ लागू भएको छैन। यसलाई यो चाहिँ मेन यो चाहिँ हाम्रो कार्यान्वयनको पाटो नै एकदमै फितलो भएको चाहिँ हामीले पाइरहेछौँ। जति पनि नियमहरू आउँछ त्यो लागू चाहिँ सरकारी निकायहरू सङ्घ संस्थामा पनि लागू हुन्छ, सरकारी निकायहरूमा जे होस् औपचारिक क्षेत्रमा धेरै जसो लागू हुन्छ भने अनौपचारिक क्षेत्रमा चाहिँ काहीँ पनि लागू भएको छैन क्या।
औपचारिक क्षेत्रका
जस्तो उदाहरणको लागि हेर्ने हो भने मनोरञ्जन क्षेत्रमा काहीँ पनि लागू भएको छैन, अनि त्यसपछि इँटा भट्टाहरूमा काहीँ पनि लागू छैन, कल कारखाना काहीँ पनि लागू भएको छैन।
अरू त अरू प्राइभेट सेक्टरमा जुन के अरे यो व्यवसायीहरूले जुन व्यक्तिहरू काम गर्ने कामदारहरू राख्नुहुन्छ, जस्तो उदाहरणको लागि कपडा पसलमा राख्ने व्यक्तिहरू भयो होइन, अनि सानो सानो जहाँ जहाँ जे होस् अनौपचारिक क्षेत्र घोषणा गरेको ठाउँमा काहीँ पनि यो ऊ चाहिँ लागू छैन क्या। यो लागू नहुनुको कारण चाहिँ मेन यसमा चाहिँ अलिकति अनुगमनको चाहिँ एकदम ठुलो हात हुन्छ क्या। अनि त्यसलाई चाहिँ सरकारले चाहिँ निरन्तर चाहिँ त्यसलाई निरन्तर कन्टिन्यू अनुगमनहरू गरिराखेर त्यसलाई यो लागू गर्नुपर्छ, यो हुनुपर्छ, यो भएको छैन भनेर त्यो बारम्बार चाहिँ अनुगमन भए चाहिँ सायद लागू हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ क्या।
श्रम शोषणका कुराहरू, स्वास्थ्यका, श्रमका, रोजगारीका होइन, सुनिश्चितताका कुराहरू अलिकति परका कुरा भए होइन।
हजुर
सबैभन्दा पहिला चाहिँ हामी कार्यस्थलमा प्रवेश गर्ने बेलामा सम्मानजनक बोलीको पनि उत्तिकै महत्त्व रहन्छ होइन।
हजुर एकदम।
के पाउनु भएको छ तपाईँले त्यो अवस्था चाहिँ?
यसमा त सम्मानजनक बोली त अब एकदमै त्यो एउटा कुरो त त्यो व्यक्ति विशेष पनि हुन्छ, अनि त्यसपछि प्रतिष्ठान विशेष पनि हुन्छ होइन। अनि जे होस् धेरै चाहिँ व्यक्ति विशेष नै प्राकृतिले पनि अलिकति फरक निर्धारण गर्छ धेरै जसो।
कामको प्रकृतिले पनि त्यसलाई निर्धारण गर्छ,
अनि अब प्रायः जसो त यो अनौपचारिक क्षेत्रमा त तपाईँले भन्नुभएको जुन बोलीहरू हुन्छ नि त्यो त खासै त्यस्तो पाएको छुइनँ क्या। जस्तो हिजो सम्मानजनक छैन, हिजो हामीले नै भोगिआएको कुराहरू हो होइन।
सम्मानजनक छैन।
अब काम गर्न जाँदाखेरि इन्टरटेनमेन्ट सेक्टरकै कुरा गर्ने हो भने यो क्षेत्रमा काम गर्न जाँदाखेरि त्यहाँनिरको साहुको बोली नै राम्रो हुँदैन होइन। अलिक के अरे छुट्टै छुट्टै भन्दा नि अलिकति अपशब्दहरूबाट नै बोलाइरहेको हुन्छ, नराम्रो शब्द कोड गरेर बोलाइरहेको हुन्छ। अनि त्यसपछि काम गर्ने सहकर्मी साथीहरूबाट पनि हुन्छ, अनि त्यसपछि अर्को चाहिँ ग्राहकहरूबाट पनि भइरहेको हुन्छ होइन। मनोरञ्जन क्षेत्रको हेर्ने हो भने एकदमै म्याक्सिमम् त्योभित्र पनि मनोरञ्जनभित्र पनि धेरै क्याटेगोरी छ।
अझ त्यसभित्र पनि धेरै क्याटेगोरी छ है, मनोरञ्जनभित्र पनि। हामी फेरि एकछिनमा चर्चा गर्नेछौँ होइन, यहाँसँग आउन चाहे।
हजुर एकदम thank you.
यो व्यवहारहरू जति पनि छन्, यो अनौपचारिक क्षेत्रमा देखिने कुराहरू छन्, यसलाई कानुनले समेटेको छ कि छैन हाम्रो वर्तमान कानुनले?
यो कानुनले समेटेको भन्दा समग्र संविधानदेखि ऐन कानुन सबैले कुनै पनि क्षेत्रमा वातावरण अनुकूल व्यवहार चाहिँ गर्नुपर्छ भनेर समेटेकै हुन्छ हरेक कानुनमा। तपाईँको प्रस्तावनामा पनि यसको उद्देश्य नै के हुन्छ भने कुनै पनि क्षेत्रलाई चाहिँ राम्रो बनाउने भन्ने उद्देश्य हुन्छ नि, ऐनको उद्देश्य, समग्र उद्देश्य प्रस्तावनामा हुन्छ। यसरी भन्दाखेरि उहाँले जसरी अनौपचारिक क्षेत्रको कुरा कोट गर्नुभयो, अनौपचारिक क्षेत्रमा यी सम्पूर्ण समस्या छन् र ऐनले सम्बोधन पनि गरेको छ। ऐनले सम्बोधन गर्ने क्षेत्रमा अनौपचारिक क्षेत्रकै कुरा गर्दा कुनै काम या कुनै उत्पादन या श्रमका कुराहरू हुन्छन्, क्षति त त्यसरी सुरु हुन्छ नि त, पीडित त्यसरी सुरु हुन्छ, व्यवहारबाट सुरु हुन्छ, तर त्यो व्यक्ति कसरी आयो भन्नेमा निर्भर रहन्छ। अनौपचारिक क्षेत्रमा श्रमको समस्या छ, श्रम ऐन आकर्षित हुने भयो, त्यहाँ रोजगारदाताले श्रम ऐन आकर्षित हुँदाखेरि जस्तो सम्मानजनक व्यवहार गर्ने, श्रम ऐनले भन्ने कुरा व्यवस्थापकले कुनै पनि कामदारलाई समान व्यवहार गर्नु पर्यो, समान पारिश्रमिकको समान ज्याला दिनु पर्यो।
के भन्छ त्यसले चाहिँ, जस्तो सम्मानकै कुरा गर्दा, हामीले बोलीचालीकै कुरा गर्दा?
यी सम्पूर्ण कुराहरू भएन भने बल्ल कानुनी उपचार खोज्ने, निवेदन दिने अनि आउने माथिल्लो समयमा भन्दाखेरि कन्ट्र्याक्ट लमा पछि प्रवेश गर्ने भन्ने गर्छ है।
अनि कस्तो छ त्यो, कसरी जान सक्नुहुन्छ उहाँहरू चाहिँ, कति दिनभित्र गर्नुपर्ने?
निवेदनको हिसाबले तपाईँले यस्तो छ, सुरुमा त हामीले अलिकति कस्तो छ भने यहाँ हामी अदालती प्रक्रियासम्म जानुलाई मात्रै कानुनी प्रक्रिया भनेर सामान्य बुझाइरहन्छ, तर त्यो होइन। कानुनी प्रक्रिया भनेको सुरुमा चाहिँ व्यवस्थापकबाट नै सुरु हुने हुँदा यो कन्ट्र्याक्ट लले व्यवस्थापक समक्ष कुनै पनि समस्याको समाधान खोज्नका लागि पहिले चाहिँ व्यवस्थापक समक्ष जाने, उजुरी दिने भन्ने व्यवस्था गरेको हुन्छ। गुनासो सुनवाई इकाइ हुन्छ कुनै पनि कार्यालयमा, र अनौपचारिक क्षेत्रमा कार्यालय भनेर पर्टिकुलर कार्यालय जसरी औपचारिक क्षेत्रमा हुन्छ त्यति सिस्टमेटिक।
जहाँ उहाँले काम गर्नुहुन्छ होइन, जस्तो रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने उहाँको कार्यस्थल त्यही नै हो होइन?
हजुर हजुर हजुर, त्यो व्यवस्थापक समक्ष सुरुमा चाहिँ उजुरी के भन्छ भने 15 दिनभित्र तपाईँलाई कुनै पनि किसिमको समस्या भयो, तपाईँको गुनासो छ, त्यसलाई 15 दिनभित्र व्यवस्थापक समक्ष उजुरी दिनुहोला भनेर भन्छ ऐनले। तर हामी के गर्छौँ, हामी खासै धेरै आएको पाइँदैन भन्ने गुनासो अब उहाँहरूले पनि भन्नुभएको छ या बाहिर आउन सक्ने कन्डिसन छैन भन्नुभएको छ, 15 दिनभित्र उजुरी दिने भन्छ। त्यसपछि जस्तो यौनजन्य हिंसाका सम्बन्धमा भयो भने चाहिँ व्यवस्थापक समक्ष उजुरी दिने, यौनजन्य दुर्व्यवहारका सम्बन्धमा त्यो उजुरी 90 दिनभित्र सुनवाई भएन भने फेरि मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिन जाने भन्ने, मुद्दा हेर्ने अधिकारी भन्ने बित्तिकै यहाँ चाहिँ प्रजियको कुरा आउँछ, प्रमुख जिल्ला अधिकारी समक्ष जाने भन्ने कुरा भयो। यो हाम्रो प्रमुख जिल्ला अधिकारी समक्ष यस्ता केसहरू गएको घटनाहरू अलिक कम नै छन्, सामान्य वाद विवादका कुराहरू आउँछन्, तर यो श्रम क्षेत्रसँग सम्बन्धित भन्दा पनि घरायसी कुराहरू अलिक बढी जोडिएको यस्तो देखिन्छ। त्यसैले कानुनले व्यवस्था नगरेको होइन, तपाईँले एउटा सामान्य कानुनको प्रयोग गरेर पनि गर्नुभयो। सामान्य कानुन भन्नाले हामीले जस्तो देवानी कानुन अन्तर्गतका प्रावधानहरूलाई प्रयोग गरेर अधिकारको प्रयोग गर्न सक्नुहुन्छ। अर्को भनेको अब फौजदारी अन्तर्गत पर्ने हो भने त्यो अन्तर्गतका मुलुकी अपराध संहिताले व्यवस्था गरेका कुराहरू परे, त्यहाँ अब जबरजस्ती करणीका कुरा, यौनजन्य दुर्व्यवहार गर्न नहुने कुरा, यिनीहरू विरुद्ध चाहिँ सिधै अदालतमा उजुरी दिन सकिने प्रावधान छ। तर हामी यहाँ एकदमै ग्राउन्ड लेभलबाट कुरा गर्दै गर्दाखेरि चाहिँ सुरुमा पीडितले के गर्ने, आफ्नो व्यवस्थापकलाई भन्ने, भन्नलाई चाहिँ ढिला नगर्ने, 15 दिनभित्र सकेसम्म भनिसक्ने।
जस्तो उहाँहरूलाई चाहिँ कुनै खालको अप्ठ्यारो महसुस हुन्छ भने चाहिँ
हजुर, असहज महसुस हुने बित्तिकै 15 दिनभित्र भनिसक्ने भन्ने छ। तर यस्तो होइन कि 15 दिनपछि चाहिँ हदम्यादै भन्ने चाहिँ होइन, तर यथाशीघ्र जति तपाईँले भन्नुभयो त्यति समस्या समाधानका लागि सजिलो हुन्छ र तत्काल त्यो समस्याको समाधान गर्नुपर्ने भन्ने कुरा छ।
पछि चाहिँ भन्नै नपाउने भन्ने होइन।
तत्काल समस्या समाधान गर्न सकिएन भने उजुरीकर्ताले त्यहाँको व्यवस्थापकले गरेको निर्णय उप चित्त बुझेन, मानौँ कुनै निर्णय गर्यो व्यवस्थापकले या सरुवा गर्यो, केही पनि गर्यो, चित्त बुझेन, त्यो निर्णय विरुद्धमा चाहिँ प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी दिन सकिने व्यवस्था छ। अब प्रमुख जिल्ला अधिकारीको त्यसको सुरक्षा प्रमुख जिल्ला अधिकारीको निर्णयमा रहन्छ।
उसको रोजगारी पनि त जान सक्छ होइन, त्यो डर पनि हुनसक्छ।
हो, हामीले उपचार खोज्दाखेरि एक्ज्याक्टली हामी पोइन्टमा के कुरा गर्छौँ भने किन पीडित बाहिर आउँदैन हामी समक्ष, जस्तो हामी पनि अब यो लिगल सेक्टरमा काम गर्दै गर्दाखेरि पीडित किन खुलेर आउँदैन भने ओहो यो भन्यो भने त मेरो रोजगारी पो जान्छ कि होइन, सबैभन्दा चुनौतीपूर्ण कुरा चाहिँ यो छ। तर के हुन्छ भने व्यवस्थापकले तपाईँको रोजगारीको ग्यारेन्टी गरिदिएन, मानौँ तपाईँमाथि दुर्व्यवहार गर्ने व्यक्ति उसको नजिकको मान्छे भयो गरिदिएन, तर उसको निर्णय उप उजुरी दिन सक्ने राइट्स त तपाईँसँग हुन्छ। प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी दिने, प्रमुख जिल्ला अधिकारीको निर्णय पनि चित्त बुझेन भने चाहिँ त्यो प्रमुख जिल्ला अधिकारीको निर्णय उप पुनरावेदन सुन्ने अदालत त जिल्ला अदालत छ। अब यहाँ श्रम अन्तर्गतका कुराहरू गर्दाखेरि जस्तो तपाईँको श्रम ऐन अन्तर्गत कुनै उजुरी दिनु पर्यो, तपाईँको पारिश्रमिकका कुरा भए, बिदा बेतलबी बिदाका कुराहरू भए, भत्ताका कुराहरू, सम्पूर्ण कुराहरू उप तपाईँलाई समस्या भयो, समस्या हुने बित्तिकै श्रम ऐन अन्तर्गत रहेर श्रम अदालतमा उजुरी दिन सकिन्छ। मानौँ अर्को कुरा के छ भने काम गरेको कति समय बितिसकेको हुन्छ, पैसा आउँदैन। श्रम ऐनले के भन्छ भने तपाईँको काम छोडेको त्यसको 15 दिनभित्र सबै रकम चाहिँ चुक्ता गरिसक्नु भन्छ। तर के छ हाम्रो त 1 महिना, 2 महिना, 3 महिना, 4 महिना उसै परे नदिने त्यो खालको प्रवृत्ति देखिन्छ। त्यो हुँदाखेरि एउटा उजुरी मात्रै तपाईँले श्रम अदालतमा दिनुभयो भने त श्रम अदालतले कानुन निःशुल्क तपाईँ यदि कानुनी सहायता लिन असक्षम पक्ष हुनुहुन्छ भने आफैले पैसा खर्च गरेर कानुनी सहायता लिन सक्नुहुन्न भने निःशुल्क कानुनी सहायताका लागि पनि व्यवस्थाहरू हुन्छन्।
त्यो निःशुल्क हुन्छ, त्यो उजुरी, पैसा लाग्दैन उहाँहरूलाई? ए
यो के हुन्छ भने तपाईँको सहजकर्ताहरू हुन्छ, सहजीकरण गरिदिने हुन्छ। अहिले त संविधानले नै जस्तो असमर्थ पक्षलाई चाहिँ निःशुल्क कानुन बमोजिम निःशुल्क कानुनी सहायता प्रदान गर्ने भनेर न्यायको हकमा राखेको छ। यसरी हुँदाखेरि तपाईँले खोज्न सकिन्छ, पर्दैन।
भनेपछि चाहिँ अब चाहिँ हामी सहेर बस्नुपर्ने अवस्था छैन।
तर के हो हजुर,
हुन्छ, म एकचोटि उहाँलाई फेरि हामी जोड्नेछौँ। जस्तो यहाँले चाहिँ धेरै कानुनका व्यवस्थाहरू बताउनु भयो होइन, निःशुल्क कानुनी सहायताका कुराहरू पनि बताउनु भयो, जानकारी। अब प्रमुख कुरा रहन्छ जानकारी र सूचनाको कुरा रहन्छ होइन।
हजुर, एकदमै।
जानकारी नै छैन भने त उहाँहरू कसरी जानुहुन्छ र? के पाउनु भएको छ तपाईँले यो जानकारीको अवस्था, यो सूचनाको अवस्था, हाम्रो लागि यो कानुन छ है होइन, राज्यले यो व्यवस्था गरेको छ, निःशुल्क व्यवस्था गरेको छ भन्ने खालको जानकारी चाहिँ कति पाउनु भएको छ उहाँहरू?
अब त्यति धेरै मेरो हकमा हेर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ खासै पाएको छैन होइन। राज्यको तर्फबाट यो चाहिँ कानुन आएको छ, जस्तो राज्यले भनेको उहाँहरूले कानुन बनाइसकेपछि उहाँहरूले आफ्नो राख्ने ठाउँमा राखिदिनुहुन्छ, जस्तो उदाहरणलाई वेबसाइटहरूमा राखिदिनुहुन्छ होइन। सबैजना त्यो वेबसाइटको पहुँचमा नपुग्ने पनि हाम्रो श्रमिकहरू छन् नि त होइन। यो अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू त धेरै पढेको लेखेको नहुन सक्छ, नभएको पनि थियो हिजोको दिनमा, आज अहिले आएर अलिकति शिक्षित हुनुहुन्छ, अलिकति पढेको हुनुहुन्छ होइन, नत्र भन्दा त्यो अवस्थाको व्यक्तिहरू हुनुहुन्छ। अरू सबैको पहुँचमा छैन।
सबैको पहुँचमा छैन।
जस्तो सङ्घ संस्थाहरूले, अधिकारकर्मीहरूले अनि जस्तो मिडियाहरूले जति पनि उहाँहरूलाई सूचनाहरू दिनुहुन्छ, त्यो सूचनाको आधारमा उहाँहरूले केही कुरा जानकारी पाउनु भएको हुन्छ। तर त्यो जानकारी हुँदा हुँदै पाउँदा पाउँदै पनि उहाँहरू चाहिँ जस्तो यो श्रमकै केसमा चाहिँ उहाँहरू श्रम कार्यालयसम्म चाहिँ किन जान सक्दैन भन्ने पनि एउटा ठुलो पाटो छ, त्यहाँनिर ग्याप छ। किन भन्दाखेरि त्यहाँनिर काम गर्ने अनौपचारिक क्षेत्रमा काम गर्ने कुनै पनि श्रमिकहरूको चाहिँ आधिकारिक रूपमा उहाँहरूलाई चाहिँ श्रमिक हो है भनेर मान्यता दिएको, कन्ट्याक्ट पेपर दिएको हुँदैन, मान्यता दिएको हुँदैन।
तर सम्झौता पत्र बिना त काममा लगाउन नपाइने भन्ने व्यवस्था छ नि।
व्यवस्था छ तर छैन, कन्ट्याक्ट पेपरै हुँदैन। जस्तो इँटा भट्टाको केसमा कन्ट्याक्ट पेपर देख्नु भएको छ, अनि त्यसपछि घरेलु श्रमिकको हकमा कसैले दिएला, घरेलु श्रमिकको हकमा पनि छैन। अब इन्टरटेनमेन्ट सेक्टरको हकमा त अब झन् यो धेरै पहिलादेखिको हामीले लबी गरिरहेको कुराहरू हो। हामीहरू सबैजना धेरै सङ्घ संस्थाहरू लागि पर्नु भएको छ होइन। यसमा सङ्घ संस्था मात्रै नभएर मिडिया होइन, राज्य नै लागि पर्नु भएको छ, नपर्ने होइन, तैपनि यसलाई चाहिँ व्यवस्थित गर्न सकेन भन्ने हो। अनि जस्तो श्रम, मैले अघिको कुरा जोडिहालेँ, श्रम कार्यालयमासम्म नपुग्नु जानुको कारण चाहिँ उहाँहरूसँग लिगल डकुमेन्टै केही पनि हुँदैन। अब श्रम कार्यालय र अब हामीले केसमा जाँदाखेरि चाहिन्छ प्रुफ, प्रुफ केही पनि हुँदैन। न कतिपयको हाजिरी, काम गर्दैछ भने हाजिरी हुँदैन, उहाँहरूलाई कन्ट्याक्ट पेपर हुँदैन, उहाँहरूलाई आइडी कार्ड हुँदैन। उहाँहरू चाहिँ के को आधारमा चाहिँ म यो ठाउँमा काम गरेको हो है भनेर के को आधारमा उहाँहरू जानुहुन्छ त? त्यो एकदमै गाह्रो अवस्था छ। त्यसमा चाहिँ अब हामीले कतिपय केसहरूमा चाहिँ सम्बन्धित व्यक्तिहरूलाई ल्याएर छलफल गरेर उहाँहरूले त्यो हामीले छलफल गर्ने क्रममा नै उहाँहरूलाई त्यसरी ल्याएर छलफल गर्दाखेरि नै त्यहीँनिर उहाँहरूले त्यो पारिश्रमिक दिनुभएको केसहरू पनि छ। नदिनुभएको केसहरूमा चाहिँ हामीले श्रम कार्यालयसम्म गएको केसहरू पठाएको पनि छौँ कतिपय केसहरूलाई। तर श्रम कार्यालयमा जाँदाखेरि कारण त्यही नै रोकिन्छ, त्यहीँनिरै रोकिन्छ कि प्रुफ के, आधार के हो भनेर त्यहाँनिर नै उहाँहरूले न्याय पाउनुहुन्न क्या। त्यही न्याय नपाउने कारणले गर्दाखेरि नै कतिपय चाहिँ उहाँले भन्नुहुन्छ उजुरीहरू त्यति आएको छैन भनेर। अभियसली उजुरी आउनको लागि त उहाँहरू त्यहाँसम्म जानको लागि त त्यहाँनिर गएर खोज्छ त प्रुफ, उहाँहरूसँग आफूसँग प्रुफ छैन, के लिएर जाने त भनेर पनि ब्याक भइरहेको अवस्था छ। त्यो उहाँहरू ब्याक भए तापनि हामीले चाहिँ अब धेरै कोअर्डिनेसन कोलाबोरेसनमा चाहिँ उहाँहरूलाई चाहिँ समन्वय गरेर चाहिँ अगाडि चाहिँ सकेसम्म चाहिँ दुई पक्ष बिचमा चाहिँ छलफल गरेर चाहिँ उहाँहरूको पारिश्रमिक दिने कामहरू छ।
केही त्यस्तो उदाहरण छ?
त्यो चाहिँ त्यो हामीले हामी
केही त्यस्तो उदाहरण छ कसैले उजुरी गरेर न्याय पाएको त्यस्तो उदाहरणहरू छ?
छ। त्यो ठ्याक्कै त्यही कारणले गर्दा अलिकति रोकेको चाहिँ छ। अनि त्यसपछि जे होस् उजुरी गरेर केही हदसम्म चाहिँ उहाँले चाहिँ न्याय पाएको, ठ्याक्कै आफूले जति पाउनु पर्यो नपाए तापनि आफ्नो मनको पहल गरेछ, एकदम मनको सन्तोष चाहिँ उहाँहरूले चाहिँ पाउनु भएको चाहिँ हामीले पाएको छौँ।
पहल गर्नुभएको छ, उहाँहरूले आवाज उठाउनु भएको छ।
यसमा चाहिँ अलिकति अब इन्टरटेनमेन्टकै सेक्टरकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति यो इन्टरटेनमेन्ट सेक्टरलाई चाहिँ कताबाट के गरिरहेको हो भन्ने कुरो हामीले पनि कतिपय कहिलेकाहीँ हामी पनि कन्फ्युजमा छौँ क्या। किन भन्दाखेरि इन्टरटेनमेन्ट सेक्टरलाई टार्गेट के हुन्छ भने उदाहरणको लागि यो रिसेन्टली हाम्रो इलेक्सनमा पनि सबभन्दा पहिला इन्टरटेनमेन्ट सेक्टर बन्द गर्यो, सबभन्दा लास्टमा खोल्ने पनि त्यही, कोभिडको बेला पनि त्यही। अनि यसमा काम गर्ने श्रमिकहरू चाहिँ श्रमिक मात्रै नभएर यसमा त साहुहरू पनि दुवैजना भन्छ नि, के अरे काम गर्ने व्यक्ति र साहु भनेको नङ र मासुको सम्बन्ध हुन्छ हो भन्छ नि। त्यसकारण दुइटै बराबर जानको लागि दुवै पक्षको उस्तै हुनु पऱ्यो नि, भूमिका हुनु पऱ्यो नि होइन। जस्तो साहुले चलाउन सकेको छैन भने त्यो स्टाफलाई कसरी तलब दिन्छ, त्यो स्टाफले राम्रोसँग कामै गर्दैछ भने त्यो के अरे कसरी व्यवसाय चल्छ र उसलाई तलब पाउँछ होइन। यो चाहिँ अलिकति तालमेल चाहिँ नमिल्नुको कारण चाहिँ आएर कहाँ जोडिन्छ भन्दाखेरि हाम्रो यो ऐनकै यो लागु हुने जुन लागु गर्न नसकेकै हाम्रो जुन समस्या त्यो नै कार्यान्वयनमै समस्या देखायो।
अलिकति समस्या देखियो, कार्यान्वयनमै समस्या देखे। अब जस्तो उहाँले प्रमाणको कुरा गर्नुभयो, सम्झौता पत्र बिनै लगाइन्छ काममा भन्ने कुरा गर्नुभयो, आइडेन्टिटी कार्डहरू दिइँदैन भन्ने कुराहरू गर्नुभयो। विशेष गरेर अनौपचारिक क्षेत्रभित्र पनि मनोरञ्जनको क्षेत्रमा चाहिँ त्यो बढी समस्या भएको बताउनु भयो। र अर्को कुरा चाहिँ हामी के स्मरण पनि गराउन चाहन्छौँ भने चाहिँ हाम्रो दर्शकहरूलाई अनौपचारिक क्षेत्र अथवा कार्यस्थल भन्नाले चाहिँ हाम्रो सवारी यातायात सवारीका साधनहरू पनि पर्छ होइन, मनोरञ्जनका क्षेत्रहरू, मसाज सेन्टरहरू सबै जहाँ जसले जे काम गर्नुहुन्छ, चाहे त्यो 1 घन्टाको लागि होस्, 5 मिनटको लागि होस्, श्रम बेच्नुहुन्छ भने चाहिँ त्यसलाई हामी त्यो मर्यादित हुनुपर्छ भन्छौँ हामी होइन।
सबै पर्छ। हजुर,
त्यो कार्यस्थल हो उहाँहरूको र त्यो मर्यादित हुनुपर्छ। अब यो प्रमाणका कुराहरूको सन्दर्भमा चाहिँ के छ व्यवस्था, उहाँहरू कसरी जान सक्नुहुन्छ?
कानुनले त के भन्छ भने कुनै पनि प्रमाण बिना कारबाही गर्न, कसैलाई अब क्षति गर्न, एक्ज्याक्टली।
फेरि शोषण भनेकै त्यही हो, प्रमाण त दिँदैन उहाँहरूलाई।
अब यो यस्तो हुन्छ, प्रमाण दिँदैन भन्दै गर्दाखेरि हामी त्यहाँ कहीँ कतै के चुकेको हुन्छौँ भने हाम्रो आफ्नो चुक के हुन्छ, प्रमाण बिना नै काम गर्न हामी जान्छौँ, खासमा हाम्रो हो बाध्यता भन्छौँ, तर कानुनले तिम्रो बाध्यता यो छ, त्यही भएर कानुन विपरीत पनि काम गर, तिमी विपरीत काम गर्दाखेरि पनि म न्याय दिन सक्छु त भन्दैन, होइन?
राजी हुन्छौँ, बाध्यता छ फेरि। त्यो त भन्दैन, भन्दैन। फेरि एउटा यस्तो छ कि जस्तो बाध्यता भएको मान्छेलाई अझै बाध्य पार्नुभन्दा त जो रोजगारदाता छ उसलाई बाध्य पार्नुपर्ने होइन?
रेगुलेट हो। यो चाहिँ खास अब राज्यको सिस्टमसँगको रिलेटेडको कुरा भयो।
अनुगमनको कमी देखियो।
कानुनी पक्षसँग कुरा गर्दा उहाँले जसरी भन्नुभयो उहाँसँग आइडी कार्ड हुँदैन, काम भनेको त्यहाँ चाहिँ एउटा कन्ट्र्याक्ट पेपर हुँदैन, के हुँदैन भन्दै गर्दाखेरि अनौपचारिक क्षेत्रमा पनि तपाईँले काम गरेको कुरा, अहिले त यो टेक्निकल दुनियाँ छ होइन, तपाईँले काम गरेको कुरा मात्रै प्रमाणित गर्न सक्नुभयो भने पनि कानुनले चाहिँ तपाईँलाई न्याय दिन्छ है, तपाईँले न्याय खोज्न सक्नुहुन्छ। जस्तो मानौँ तपाईँ यातायात क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँले त्यहाँ थम गर्नुभएको छैन, तपाईँसँग कन्ट्र्याक्ट पेपर छैन, तर तपाईँले यात्रा चाहिँ गराउनु भएको छ नि त, या व्यवस्थापकको अन्डरमा रहेर त्यहाँ काम गर्नुभयो, केही न केही त प्रुभ हुन्छ नि तपाईँसँग। त्यो प्रुफका आधारमा पनि हो, एक्ज्याक्टली साक्षीको हिसाबले, जस्तो साक्षीले हामी सहकर्मी हौँ भनेको हिसाबले फोटो, अहिले चाहिँ त्यो सुविधा छ, केही सहज छ।
अन्य साथीहरूले पनि देखेको हुनसक्छ, सहकर्मी साथीहरूले। फोटो पनि हामीले खिचेर राख्न सकियो होइन?
अर्को कुरा हजुर, अर्को कुरा भनेको यो मनोरञ्जन क्षेत्रको कुरा।
डिजिटल्ली प्रमाणहरू राख्न सकियो।
मनोरञ्जन क्षेत्रमा विशेष गरी यो मेन क्यारेक्टरहरूलाई भन्दा पनि सहायक क्यारेक्टरहरूलाई अलिक बढी अप्ठ्यारो परेको हामी देख्छौँ। त्यसमा चाहिँ के हुन्छ भने सहायक क्यारेक्टरहरूसँग प्रत्यक्ष कन्ट्याक्ट चाहिँ यो कन्ट्र्याक्ट ल अन्तर्गत कन्ट्र्याक्ट चाहिँ उनीहरूले हाम्रो यो प्रड्युसरसँग, यो उत्पादकसँग गरेको हुँदैन। त्यो चाहिँ आपूर्तिकर्ता मार्फत उनीहरूले आपूर्ति गर्ने हो, बुझ्नुभयो? यहाँ दुईवटा लेयर भयो, एउटा प्रमुख उत्पादनकर्ता भयो, एउटा चाहिँ आपूर्तिकर्ता भयो। तर यहाँ रोजगारी दिँदाखेरि चाहिँ आपूर्तिकर्ताले पूर्ण जिम्मेवारी लिनुपर्छ, अर्थात् पहिलो कन्ट्र्याक्टकर्ताले। किनभने म तपाईँको अन्डरमा काम गर्दैछु भने तपाईँले मलाई कुनै अर्को संस्था मार्फत हायर गर्नुभएको छ भने म जुन संस्थासँग बिलोङ गर्छु त्यो संस्था मेरो पहिलो चाहिँ दायित्व वहन गर्ने संस्था हो। त्यसैले हामीले त्यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्तो यहाँ कोरसको कुरा गरौँ है, हामी कोरसको कुरामा चाहिँ के हुन्छ भने जेनरली कुनै मुभीको सुट हुँदा या गीतको सुट हुँदाखेरि कोरस डान्सरहरू लिनुहुन्छ, तर उहाँसँग यो प्रड्युसरलाई थाहा हुँदैन को आउँदैछ, कहाँ आउँदैछ, के आउँदैछ, तर उहाँसँग एउटा डिलर हुन्छ, आपूर्तिकर्ता हुन्छ। आपूर्तिकर्तासँग उहाँले प्रड्युसरले कन्ट्र्याक्ट गरेको हुन्छ। त्यो कन्ट्र्याक्टको आधारमा चाहिँ उनीहरूले आफू कसरी व्यवस्थापन गर्छ, जनशक्ति ल्याउँछ। अब हाम्रो जनशक्ति यहाँ जुन रोजगारदाता हो त्यो जनशक्तिले सिधै प्रड्युसर विरुद्ध चाहिँ जान अप्ठ्यारो पर्छ नि त, उहाँहरूसँग त कन्ट्र्याक्ट हुँदैन, केही पनि हुँदैन। तर मौखिकै भए पनि सहकर्मीको आधारमा, साक्षीको आधारमा त्यो सँगसँगै काम गरेका मान्छेहरू त हुन्छन्। यसरी चाहिँ हामी हजुर मजाले छ।
त्यसलाई हामीले प्रमाण मानेर न्याय पाउन सकिन्छ। हस्, अब अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अनौपचारिक क्षेत्रलाई चाहिँ व्यवस्थित औपचारिक क्षेत्रको लागि बनाइदिए हुन्थ्यो भन्ने एउटा छ भने यसमा चाहिँ डरलाग्दो कुरो चाहिँ के छ भने उहाँहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ कि यो क्षेत्र कतातिर ढल्किरहेछ। अहिले यो क्षेत्र चाहिँ एकदमै म्याक्सिमम के अरे ट्राफिकिङको क्षेत्र बन्दैछ, ट्रान्जिट पोइन्ट बनिरहेछ। त्यही भएर यो क्षेत्रलाई चाहिँ एकदम छिटो चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु राज्यलाई होइन।
हस्
यो क्षेत्रलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यसलाई व्यवस्थित गर्न चाहिँ मेरो चाहिँ अनुरोध छ, आशा पनि छ होइन।
हस्
उहाँहरूले बाचापत्र पनि समेट्नु भएको छ होइन। अब योभन्दा पहिलाको धेरै कामहरू पनि गरिराख्नु भएको छ, यो क्षेत्रलाई राम्रोसँग उहाँहरूले बुझ्नु भएको छ भन्ने चाहिँ लाग्छ ढुक्क।
हस् हस्, धन्यवाद यहाँलाई। तपाईँ चाहिँ कानुनको जानकार भएको नाताले चाहिँ यो अनौपचारिक क्षेत्रलाई चाहिँ जुन अनुभव गर्ने किसिमले जुन मर्यादित कार्यस्थलको हामी कुरा गर्छौँ, अब के गर्नु पर्ला एउटा सुझावको रूपमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो अदालतले निर्देशिका ल्याउन भनेर आदेश पनि जारी गरिसकेको अवस्था छ, उहाँले भनिसक्नुभयो त्यो विषयमा। तर त्यसको कार्यान्वयन पाटो चाहिँ धेरै न्यून छ। यहाँ कानुनभन्दा पनि विशेष गरी कार्यान्वयन पाटो र कानुन सम्बन्धी जानकारीको पाटो न्यून छ। यसमा चाहिँ राज्यले विशेष गरी आफूले बनाएका कानुनहरू नागरिकका लागि हुन् नि त, नागरिकलाई जानकारी दिने चाहिँ बनाउनु पर्यो र आफ्नो हक र अधिकारका लागि के गर्दा ठिक हुन्छ र के गर्दा ठिक हुँदैन, यसको कानुनी उपचार के हो भनेर खोज्ने गरी सचेतना चाहिँ फैलाउनु पर्यो। अर्थात् नागरिक शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कानुनी शासनमा चाहिँ नागरिक शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जुनसुकै क्षेत्र अनौपचारिक भन्नुहुन्छ, औपचारिक भन्नुहुन्छ, तपाईँ अन्य कुनै पनि सेक्टरमा भन्नुहुन्छ, सरकारी, जब नागरिक नै सचेत छैन भने तपाईँले बनाएको कानुन मृतक सरह हुन्छ क्या, त्यसले काम गर्दैन।
हस्
त्यही भएर यो सचेतना र यसको प्रयोगका लागि वातावरण चाहिँ सहज बनाइदिनु, फेसिलिटेट गरिदिनु पर्यो, एकीकृत बनाउनु पर्ने छ है। कानुनमा पनि कस्तो फरक फरक छरिएको कानुन छ क्या, छरिएर रहेको कानुनमा सबै कानुन पढेर भ्याउनलाई चाहिँ अप्ठ्यारो पर्छ।
हस् हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मर्यादित कार्यस्थल, त्यसभित्र पनि अनौपचारिक क्षेत्रलाई हाम्रो कानुनले कसरी समेटेको छ, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौँ। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।